Hello everyone, surely namaste, welcome back our YouTube channel. ओ धन्न खसेको। आज पनि मामु छोरी तपाईँहरूको सामु उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी दिउँसोबाट आइरहेको छौँ हो। आज हामी अल्छी गरेको बिहान भ्लग गराउनुलाई हो, दिनमा सुरु गर्दैछौँ नि। र आज चाहिँ यहाँ जापानमा चाहिँ यस्तो चिसो छ, चिसो है, दिउँसै -3 -4 छ क्या, यस्तो चिसो छ। त्यही भएर मैले नानीलाई बाहिर निकालेको थिएन, रुममै नै राखिरहेको थिएँ हो, हिटर लगाएर। अनि अहिले चाहिँ हामी यसो यता सिटिङ हलतिर आएर बाहिर हेर्दैछौँ। के देखेको छ सानोले बाहिर? के हेर्नुभएको त्यस्तरी? हेर्नु न कति प्यारो लाग्ने गरेर पुरा गाला जोडाइ बस्छ क्या हो। अनि तपाईँहरूले मेरो कान्छी छोरी हेर्ने हो, मेरो कान्छी छोरी छ। यो चाहिँ कान्छी छोरी। अनि हेर्नु न उसको साथी त यस्तरी निभ्यो नि, मेरो कान्छी छोरीको साथी त। अनि यता पनि मैले पात जमाइदिएको छु। बिर्सेर चाहिँ मैले बाहिरै राखेको छु कि त्यो माटो हालेर सारेँ, अनि भित्र लिएर आउनै बिर्सिएछु। अन्त बाहिर राखेको त चिसोले खाइदियो। आमा छोरीको कपाल हेर्नु त, बाबा रे बाबा रे। हो। यस्तो चिसो छ कि हेर्नु न, घाम पनि छैन, यति चिसो छ, हावा कति चलिरहेको छ बाहिर, चिसो छ चिसो नि। चिसो चिसोमा चिया बनाएर खायौँ।
A few moments later.
आज चाहिँ हामीले हटपट बनाएर खाने, यो वाला खाएको किम्चीवाला। अनि यहाँ पाक्दैछ। वाउ, यो पाकेपछि फेरि देखाउँछु है। बेबीको पापा चाहिँ कामबाट आउनु भएर चिया खाँदै हुनुहुन्छ। हामी चाहिँ खाइसक्यौँ चिया भने हो।
5 minutes later.
कतिको पाक्यो हेरौँ त। वाउ, पाक्यो हाम्रो हटपट। Just 1-2 minute wait. अहिले चाहिँ एकदमै चिसो बढिरहेको छ नि त, जहाँसुकै पनि जापानमा मात्र होइन, जताततै एकदम चिसो बढिरहेको छ नि त। आफ्नो एकदम धेरै केयर गर्नुहोस्, न्यानो लगाउनुहोस्, तातो खानुहोस् अनि स्वस्थ रहनुहोस् है त। आज चाहिँ हामीले धेरै चिसो भएर चाहिँ हटपट खाने विचार गरेको। अनि अहिले चाहिँ -4 छ, अहिले नाइटमा त झन् -9 छ हो, 9, धेरै चिसो। ओ my God, चिसो छ चिसो। चिसो भए पनि ओरेन्ज खानु चाहिँ छोडिन्न है। म जस्तो ओरेन्ज लभर को को हुनुहुन्छ? मलाई चाहिँ एकदम मनपर्छ है ओरेन्ज चाहिँ। यो चाहिँ जति जाडो भए पनि छुट्दैन, दिनमा दुई तिनवटा जान्छ।
A few moments later.
अब चाहिँ हामी खाने पाक्यो, खाउँ ल, सुरु गरौँ।
मेरो नि हात देखेछ।
Cheers. Cheers. लुक्ने अरे उहाँ, क्यामेरामा नआउने, लाज लाग्छ अरे खानुलाई। तातो। मेरो फेरि यहाँ त्यो बुढी बङ्गराको गिजा दुखिरहेको छ।
बुढी हुँदा चाहिँ बल्ल बुद्धि बङ्गरा आउनु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अरू दाँत झरिसक्यो, बुढी बङ्गरा बल्ल उम्रिँदैछ। मिठो? नदेखिँदो रहेछ। ए, कोकिला झोल। कसलाई मनपर्छ?
Oh my God.
ल, खाँदै गर्छु, अहिले पछि भेट्छु है त। राइस पनि छ, यो पनि खाने तातोसँग। पहिला चाहिँ हामीले मिसोको मात्रै खान्थ्यौँ, अहिले चाहिँ किम्चीको ट्राई गरेको, तर एकदम मिठो छ नि। हो, कस्तो लाग्यो तपाईँलाई फर्स्ट टाइम किम्ची ट्राई गर्दा?
किम्ची मिठो हुँदो रहेछ।
हो, ओके, मिसोभन्दा मिठो छ नि। तपाईँहरूले पनि ट्राई गर्नु है। खाइसकियो सबै, फिनिस्ड। अब खाएर मात्रै त भएन है, यता चाहिँ अब म भाँडा तस्काउँछु है त। यस्तो डिसलाइट देखेको रहेछ हौ। सब चुलाहरू पुसेर भाँडा माझेर सकाएँ र म त्यसरी राखेँ। यहाँ चाहिँ अलिकति रहेको छ, यो चाहिँ म फ्रिजमा राख्छु, भोलि बिहान खाने। कहाँ पो राखौँ म यो चक्लेटलाई? लड्डु यहाँ राख्ने, यसलाई चाहिँ माथि राख्छु। ल, आजलाई यति नै।